नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। सुखी नेपाली र समृद्ध नेपालको नारालाई साकार पार्न सहकार्य आवश्यक रहेको उपराष्ट्रपति पुनको भनाई। लौह पुरुष गणेशमान सिंहको 104औं जन्म जयन्ती शनिबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। जीप र ट्याक्सी जुत्दा 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। सरकारले विकास निर्माणका मूल कामहरू पूर्ण गतिका साथ अघि बढाउने मन्त्री पण्डितको दाबी। र अमेरिकाको क्यालिफोर्निया राज्यमा दुईवटा भीषण डढेलो, कम्तीमा 9 जनाको ज्यान गएको अधिकारीहरूको भनाई। अब न्युज अपडेट विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले सुखी नेपाली र समृद्ध नेपालको नारालाई साकार पार्न सहकार्य आवश्यक रहेको बताउनु भएको छ।
सर्वमान्य नेता गणेशमान सिंहको 104औं जन्म जयन्तीको अवसरमा गणेशमान सिंह तथा जनआन्दोलन शहीद स्मृति शान्ति प्रतिष्ठानले शनिबार काठमाडौँको शान्ति बाटिकामा आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले शान्ति प्रक्रियालाई स्थायित्व दिँदै सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको नारालाई साकार पार्न सहकार्य आवश्यक रहेको बताउनु भएको हो। उहाँले विभिन्न राजनीतिक दलहरूको आफ्नै आस्था विचार भए पनि जनताको चाहनालाई पूरा गर्नका लागि सबै दलहरू बीचको सहकार्य अनिवार्य रहेको धारणा राख्नुभयो। उपराष्ट्रपति पुनले लौह पुरुष गणेशमान सिंहलाई प्रजातन्त्रका पिताको रूपमा आफूले स्मरण गरेको बताउनुभयो। गणेशमान सिंह क्रान्तिको कुशल नेतृत्वकर्ता, निष्ठावान र त्यागी नेता भएको भन्दै उहाँले गणेशमान सिंहले देखाएको एकता र त्यागको पाठ नेपालका राजनीतिक दलले अनुसरण गर्नु आवश्यक रहेको जिकिर गर्नुभयो।
र देशमा शान्ति, स्थायित्व र समृद्धि र दिगो विकासको लागि नेपाल आज जुन अवस्थामा आइपुगेको छ अथवा नेपालले जुन सपना देखेको छ, सुखी नेपाली र खुसी समृद्ध नेपाल र खुसी नेपालको जुन दीर्घकालीन नारा नेपाल सरकारले दिएको छ, यस नारालाई अगाडि बढाउनको लागि पनि हाम्रो बिचमा एउटा सहकार्य अथवा गणेशमान सिंहले देखाउनु भएको बाटोलाई हामीले पछ्याउँदै एकता र सहकार्य गर्दै अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले समृद्धि हासिल गर्न सक्दछौँ। हामीले समृद्धिको कुरा गर्दै गर्दा होस् या खुसी र सुखी नेपालीको कुरा गर्दै गर्दा दिवंगत गणेशमान सिंहबाट धेरै कुराहरू सिक्नु पर्दछ जस्तो मलाई लाग्छ। जसरी उहाँले सदैव मेलमिलाप, सहकार्य, एकतामा जोड दिनुभयो, अहिलेको भिन्न राजनीतिक परिस्थितिमा पनि नेपालको समृद्धिका लागि यो कुरा सबैले शिरोधार्य गर्न जरुरी छ भन्ने लाग्छ। र हरेक राजनीतिक पार्टीको आफ्नै विचारधाराहरू र सिद्धान्तहरू छन्, तर पनि नेपाली जनताको समृद्धिको आकांक्षालाई पुरा गर्न र देशलाई छिटोभन्दा छिटो समृद्धिको बाटोमा अगाडि बढाउन सहकार्य अनिवार्य छ।
त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता सुभाष नेवाङले मुलुकलाई बलियो बनाउनका लागि सबै जात जाति, भाषा, धर्म भएका नेपालीहरूका साथै राजनीतिक दलहरू पनि एकताबद्ध हुनुपर्ने बताउनुभयो।
संस्कृतिका जनता एक ठाउँमा उभिनुपर्छ। वास्तवमा यो संविधान अन्तर्गत यही प्रक्रियालाई अगाडि आत्मसात गर्दै अगाडि बढाउन सक्दा सबै दल र सबै जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ठाउँमा उभिँदा हामीले जुन असल परिपाटी बसाउनको लागि अहिले सबै दलहरू एक ठाउँमा उभिएका छौँ, त्यसलाई अगाडि बढाउन सक्दा अनि निश्चिन्त हुने अवस्था आउँछ। तर अहिले नै निश्चिन्त हुने अवस्था आएको छैन। त्यसैले गणेश मानजीलाई सम्झँदै उहाँप्रति सम्मान व्यक्त गर्दै हामी निरन्तर एकताबद्ध भएर अगाडि जानुपर्छ। कतिपय हाम्रा फरक कुराहरू छन्, त्यो आफआफ्ना ठाउँमा छन्, तर हामीले सबै दलहरूको घेराभन्दा माथि उठेर एकताबद्ध भइराख्नुपर्ने अवस्था कतिपय प्रसङ्गमा अहिले पनि जिउका त्युँ विद्यमान छ।
त्यस्तै काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले गणेशमान सिंहले देखाएको बाटो हिँड्ने संकल्प गर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो।
आज गणेशमानजीको सम्झनामा गणेशमानजीले देखाउनु भएको बाटोमा हिँड्ने सङ्कल्प गर्दै मेरो आजको दिन एउटा विचार उठाउन चाहन्छु पार्लियामेन्टका साथीहरू समक्षमा। चाहे हामी सत्तामा हौँ चाहे प्रतिपक्षमा हौँ, हामी पार्लियामेन्टमा छौँ, हामी एक ठाउँमा छौँ। सिङ्गो राष्ट्रलाई विकासको बाटोमा अगाडि बढाउने जिम्मेवारी हाम्रो काँधमा छ।
कार्यक्रममा जनआन्दोलन सफल बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै जनआन्दोलन स्वर्ण पदकबाट कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई सम्मान गरिएको थियो।
विक्रम सम्वत 2046 सालको जनआन्दोलनका कमान्डर एवं लौह पुरुष गणेशमान सिंहको 104औं जन्मजयन्ती शनिबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ।
जन्मजयन्तीका अवसरमा शनिबार बिहान गणेशमान सिंह फाउन्डेसनले शोभा भगवतीमा आयोजना गरेको कार्यक्रममा स्वर्गीय सिंहको योगदानको चर्चा गरिँदै उहाँको शालिगमा माल्यार्पण गरिएको थियो। कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय सिंहको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। स्वर्गीय सिंह सङ्घर्षशील, त्यागी, लौह पुरुष, प्रजातान्त्रिक आन्दोलनलाई सहज ढङ्गले नेतृत्व गर्ने नेता भएको उहाँले चर्चा गर्नुभयो। त्यस्तै उहाँले विधानअनुसार पार्टी सभापति चल्न नसकेको आरोप पनि लगाउनुभयो। विधानसभा सभापति माथि हुँदा पार्टी यस अवस्थामा आएको उहाँको भनाइ थियो। नेता सिंहले पार्टी सुधारका लागि आफूले जस्तोसुकै भूमिका खेल्न तयार रहेको स्पष्ट पार्नुभयो।
पार्टीको विधानमा चाहिँ नभएको जुन यो चाहिँ प्रावधानलाई जुन जबरजस्त रूपमा बहुमतको आधारमा जुन चाहिँ एउटा चाहिँ नियुक्ति उहाँले चाहिँ गर्नुभयो, त्यो चाहिँ नेपाली कङ्ग्रेसको विधानमा प्रावधानै नभएको कुरालाई चाहिँ उहाँले चाहिँ जसरी गर्नुभयो, त्यो जबरजस्त रूपमा एउटा चाहिँ अधिनायकवादी शैलीबाट उहाँले चाहिँ जुन यो चाहिँ अपोइन्टमेन्ट गर्नुभयो, त्यो चाहिँ पार्टीले चाहिँ राम्रो गर्दैन। यो चाहिँ विधि र प्रक्रिया पुरा गरेर गरे भइहाल्छ नि भनेर भन्दा भन्दै पनि उहाँ चाहिँ के छ भन्दाखेरि जबरजस्त यो बहुमतको आधारमा हरेक कुरा उहाँ चाहिँ अब उहाँलाई चाहिँ कस्तो लाग्न थाल्यो भन्दाखेरि पार्टीभित्र केही उहाँलाई चाहिँ अप्ठ्यारो भयो भने विधानले पनि उहाँलाई चाहिँ केही नहुने भयो। नेपाली कङ्ग्रेसको विधानभन्दा माथि उहाँ हुनुभयो। नेपाली कङ्ग्रेसको विधानलाई चाहिँ मिचेर उहाँले जेसुकै गरे पनि छुट पाए जस्तो चाहिँ भयो। र म चाहिँ यही दिनमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि सबै नेपाली कङ्ग्रेसका यो चाहिँ नेता कार्यकर्ताहरूले पार्टीको विधानअनुसार यदि हामीले चाहिँ चल्ने, हामीले चाहिँ हिँड्ने बानी यदि हामीले चाहिँ छोड्यौँ भने पार्टी त अनडेमोक्रेटिक छ भने त्यो पार्टीको नेताबाट चाहिँ डेमोक्रेटिक मूल्य र मान्यतालाई स्थापित गर्नुको लागि आह्वान गर्दाखेरि कसले चाहिँ मान्न सक्छ?
कार्यक्रममा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डिला सङ्ग्रौला, काङ्ग्रेस काठमाडौँ पार्टी सभापति सबुज बानिया, सांसदहरू, भातृ संस्थाका अध्यक्ष एवं पदाधिकारीको उपस्थिति रहेको थियो। विक्रम सम्वत 1972 कार्तिक 24 गते जन्मनुभएका लौह पुरुष सिंहको 2054 असोज 2 गते निधन भएको थियो। नेपाली राजनीतिमा गरेको सिंहको योगदानलाई स्मरण गर्दै हरेक वर्ष उहाँको जन्म जयन्ती र स्मृति दिवसमा विभिन्न कार्यक्रम हुँदै आएको छ।
पूर्व पश्चिम राजमार्गको निजगढ नगरपालिका 9 स्थित भमरा पुल नजिकै शुक्रबार राति जीप र ट्याक्सी जुत्दा 3 जनाको मृत्यु भएको छ।
घटनामा 2 जना गम्भीर घाइते भएका छन्। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि लैजाँदै गर्दा बाटोमा मृत्यु भएको प्रहरीले बताएको छ। दुर्घटनामा निजगढ नगरपालिका 7 का 25 वर्षीय आकाश माझी र सोही ठाउँका 25 वर्षीय विशाल माझीको घटनास्थलमै मृत्यु भएको निजगढ इलाका प्रहरी कार्यालयले बताएको छ। त्यस्तै गरी ट्याक्सी चालक भक्तपुर घर भएका समुद्र श्रेष्ठको अस्पतालमा उपचारको लागि लगिँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले बताएको छ। नारायणगढबाट सर्लाहीतर्फ जाँदै गरेको ग 2 च 2325 नम्बरको बोलेरो जीप र रौतहटको गुजारा नगरपालिका सिमरी गाउँबाट निजगढतर्फ फर्कँदै गरेको बा 2 ज 2117 नम्बरको ट्याक्सी निजगढको भमरा पुल नजिकै राति 1 बजे एक आपसमा जुत्दा दुर्घटना भएको हो। त्यसैगरी पृथ्वीराज मार्गको बेनीघाट मालिङमा दुईवटा बस आपसमा ठोकिँदा चालकको मृत्यु भएको छ। 18 जना यात्रु घाइते भएका छन्। चितवन पिप्ले घर भएका ना 7 ख 5281 का बसका चालक 40 वर्षीय किशोर भण्डारीको उपचारका क्रममा मृत्यु भएको हो। काठमाडौँबाट पोखरा जाँदै गरेको बा 1 प 977 नम्बरको पर्यटक बोकेको बस र चितवनबाट काठमाडौँ जाँदै गरेको बा 7 ख 5281 बस आपसमा ठोकिएका थिए।
अनाथ तथा गरिब बालबालिकाको शिक्षामा टेवा पुर्याउने हेतुले gateway academy, gateway scout troop र मानव अधिकार महिला केन्द्र नेपालको संयुक्त आयोजनामा देउसी भैलो कार्यक्रम सम्पन्न भएको छ।
अनाथ तथा गरिब बालबालिकाको शिक्षामा टेवा पुर्याउने उद्देश्य अनुरूप काठमाडौँको पेप्सीकोला अवस्थित gateway academy, gateway scout troop र मानवाधिकार महिला केन्द्र नेपालको संयुक्त आयोजनामा देउसी भैलो कार्यक्रम सम्पन्न भएको छ। देउसी भैलो कार्यक्रमद्वारा समाजलाई टेवा पुर्याउने कार्य गर्न पाउँदा सरिक भएका सम्पूर्ण सदस्यहरू खुसी भएको कार्यक्रम संयोजक दावा शेर्पाले बताए। देउसी भैलोबाट उठेको रकम खर्च कटाई अनाथ तथा गरिब बालबालिकाको शिक्षामा खर्च गरिने पनि शेर्पाले बताए। रमाइलोका साथ देउसी भैलो गरिएको र यस्ता चाडपर्वले विद्यार्थीहरूमा प्रतिभा झन खारिँदै जाने विश्वास लिएको छ। साथै जनसमुदायले पनि सेवाका लागि राम्रो सहयोग गरेको शेर्पाले जानकारी दिए। यस वर्षको रकम सङ्कलनले आफूहरूलाई हौसला दिएको र आगामी वर्षहरूमा पनि झन उत्साहितका साथ कार्यक्रमको आयोजना गरिने सहभागीहरूले बताए।
सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकारले विकास निर्माणका कामहरू अब पूर्ण गतिका साथ अघि बढाउने र जनताले चाहे जस्तो परिणाम पनि आउने दाबी गर्नुभएको छ।
उहाँले सङ्घीय सरकारले अघि सारेको बजेट र प्रदर्शन सरकारहरूले अघि सारेको बजेटहरू पूर्ण गतिका साथ कार्यान्वयनमा जाने र सरकारले परिणाम दिने गरी धमाधम काम गर्ने दावी गर्नुभएको हो। मन्त्री पण्डितले परिस्थिति र प्रसङ्गले गर्दा विकास निर्माणका काममा केही ढिलासुस्ती भए पनि अब ढिलाइ नहुने बताउनुभयो। आफ्नो मन्त्रालयले सम्बन्धित निकायहरूसँग तराई मधेस समृद्धिको प्रस्ताव माग गरेको सुनाउँदै आउने मङ्सिर 8 गते प्रस्ताव पेश गर्न समय दिएको मन्त्री पण्डितले बताउनुभयो। सङ्घीय प्रहरी ऐन निर्माणको अन्तिम चरणमा पुगिसकेको भन्दै उहाँले अब बस्ने मन्त्रीपरिषद बैठकबाट कर्मचारी समायोजन ऐन अघि बढ्ने जानकारी दिनुभयो। प्रदेश र स्थानीय तहमा पठाइएका कर्मचारीहरूलाई सुरु सुरुमा हाजिर गर्न समस्या भए पनि अहिले त्यस्तो कुनै समस्या नरहेको उहाँको भनाइ छ।
सङ्घीय प्रहरी ऐन पनि अगाडि बढ्छ र यी ऐनहरू लगायत अरू थुप्रै ऐनहरू प्रक्रियामा छन्। ती सबै ऐनहरू बनेर अहिले केही केही अप्ठ्यारो महसुस भइरहेको, केही केही अप्ठ्यारो तर सकारात्मक रूपमा लिने हो भने केन्द्रले पनि तीव्र गतिका साथ ऐन निर्माणको प्रक्रियामा लागिरहेको छ। सङ्घीय ऐन निर्माणको प्रक्रियामा भने प्रदेशले सङ्घीय ऐन छिटो बनोस् अनि प्रादेशिक ऐनहरू पनि छिटै बनाएर कार्यान्वयनमा गति लिन सकियोस् भनेर आइरहेको स्थितिमा हाम्रो मुलुकको सङ्घीय प्रणाली केन्द्र, प्रदेश र स्थानीय तिनै ठाउँमा समन्वयात्मक, सहयोगात्मक रूपमा अगाडि बढ्ने भएको कारणले गर्दाखेरि अहिलेका केही जटिलताहरू, सङ्घीय कार्यान्वयनसँग देखिएका जटिलताहरू सबै हाम्रो ध्यानमा छ। शैक्षिक अवकाश उहाँहरूले अन्तिममा स्वाभाविक रिटायर हुने बेलामा थप सुविधासहित स्वैच्छिक अवकाशमा जान्छु भनेको हो। राज्यलाई बोझ पारेर व्यक्तिलाई पोस्ने काम चाहिँ सरकारको तर्फबाट हुँदैन।
मन्त्री पण्डितले लोकसेवा आयोगको भर्ना विज्ञापन सरकारले नरोकेको जिकिर गर्दै 2 महिनाको लागि उपसचिव र सहसचिवको बढुवा मात्रै रोकेको जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेसका नेताहरूले पार्टीलाई विधि विधान अनुसार चलाउनु पर्ने भन्दै पार्टी नेतृत्वको चर्को आलोचना गरेका छन्।
शनिबार काठमाडौँमा गणेशमान सिंह स्मृति भवनको उद्घाटन तथा गणेशमान सिंहको अर्धकलको शालिग अनावरण कार्यक्रममा उनीहरूले पार्टीलाई मजबुत ढङ्गले अघि बढाउनका लागि काङ्ग्रेसलाई विधि विधान अनुसार चलाउनु पर्ने बताएका हुन्।
पार्टी विधि विधान अनुसार चल्न नसक्दा यसको असर तल्लो तहसम्म पर्ने उनीहरूको भनाइ छ। कार्यक्रममा काङ्ग्रेस नेता प्रकाशमान सिंहले विधि विधान अनुसार नै पार्टीले निर्णय लिनुपर्ने बताउनुभयो।
यो चाहिँ विधिसम्मत तवरले चाहिँ हरेक कुराको पार्टीको विधान र नियमसँग तवरले चाहिँ अब हामीले चाहिँ निर्णय गरेर चित्त बुझाएर त अगाडि बढ्नु पर्यो नि, नत्र यो विधानको के मतलब हो? मलाई गाह्रो भयो, ल मैले चाहिँ त्यसमा चाहिँ फलाना मान्छे झिकेर फलाना राखौँ, महासमिति यो फलाना गयो फलाना यो हो भनेर भन्नु पाइन्छ? यहाँ त यस्तै हुन थालिसक्यो। त्यसकारण चाहिँ मैले भने नि, यो कुरा के छ भन्दाखेरि म कसैको चाहिँ फेरि चाहिँ पर्सनल म चाहिँ विरोधी पनि होइन, तर म चाहिँ सैद्धान्तिक कुराहरू चाहिँ मैले चाहिँ उठाइरहेको छु। र यो सैद्धान्तिक कुरा उठान गर्दाखेरि कतिलाई चाहिँ कस्तो नमिठो हुन्छ, यो प्रकाशमान खालि यस्तै यस्तै कुराहरू मात्रै उठाइरहेको छ, पहिले पनि त्यस्तै गर्थ्यो, अहिले पनि यस्तै गर्छ भनेर भन्छ। तर तपाईँहरू सबैले चाहिँ हात छातीमा राख्नुहोस्। मैले भने नि, यो पार्टी डेमोक्रेटिक पार्टी अनडेमोक्रेटिक तवरले चाहिँ चल्यो भने यो पार्टी डेमोक्रेटिक रहन सक्छ।
त्यस्तै काङ्ग्रेस नेता नवीन्द्र राज जोशीले पार्टीभित्र विभेद भए त्यसको असर पार्टीमा नै पर्ने जिकिर गर्नुभयो।
परिवर्तनको नेतृत्व गर्ने पार्टीका कार्यकर्ता हो। त्यो भित्रको हामी जुन विभेद, जुन हामीले हिजोको हाम्रो सङ्घर्षशील व्यक्तित्व हो, पार्टीका मूल्य र मान्यता के हो? काङ्ग्रेस हुनुको अर्थ के हो? काङ्ग्रेसको चार तारे झन्डा मुनि बस्नुको अर्थ के हो? त्यसको विश्लेषण हामीले गर्नै पर्छ। त्यसैले म साथीहरूसँग आग्रह गर्न चाहन्छु, हामी सबै मिलेर पार्टी बनाउने हो। हामी सबै पार्टीभित्रका कुनै किसिमका तर पार्टी विधानमा आज तपाईँहरूले थाहा छ पार्टीको विधानका कुराहरू हामीले केही युवा नेताहरूले पनि भन्यौँ, अस्ति म प्रकाश दाईले उठाएको कुरा पनि उठाउनुभयो। विधानलाई मान्ने नमान्ने हो भने पार्टी कसरी सञ्चालन गर्छ?
त्यस्तै काङ्ग्रेस युवा नेता गगन थापाले स्थानीय सरकारलाई चुस्त ढङ्गले अघि बढाउनका लागि पनि पार्टी बलियो हुनुपर्ने बताउनुभयो।
सारा हाम्रा जनप्रतिनिधि निर्वाचन भएर आएको, प्रदेशमा काम गर्ने साथी, केन्द्रमा काम गर्ने साथीहरू, हामी सबैले एउटा जिम्मेवारी बोकेर आएका छौँ। काठमाडौँ काङ्ग्रेसले तिनै तहको सरकारमा काम गरेका साथीहरूलाई एक ठाउँमा ल्याउने, समन्वय गर्ने, संयोजन गर्ने, दबाब दिने, कतिपय सन्दर्भमा सँगै लिएर जाने कामको नेतृत्व गर्न सक्नुपर्छ। यो अगाडि बढाओस् पार्टी सभापतिले, हामी सबैको साथ रहन्छ। म यो सन्दर्भमा अग्रसरता दिनको निम्ति पनि विशेष आग्रह गर्न चाहन्छु। यतिले मात्र पुग्दैन, काठमाडौँ काङ्ग्रेस चलाउने तरिका पनि हामीले केही फरक ढङ्गले सोच्नुपर्नेछ। यो पटक हामीले याद गऱ्यौँ भने काठमाडौँभित्र लामो समयदेखि नेकपा एमालेलाई मत हाल्दै आएका थुप्रै यहाँका नागरिकहरू, खास गरिकन नेकपा एमाले र माओवादीको एकता पछाडि त्यो एकतासँग कतिपय माओवादीमा लागेका साथीहरू वा हिजो एमालेका मतदाता भएका मानिसहरू उत्साहित भएर गए, तर कतिपय मानिसहरूको ठुलो प्रश्न रह्यो।
गणेशमान सिंहको जन्म जयन्तीको अवसर पारेर उद्घाटन गरिएको गणेशमान सिंह स्मृति भवनमा पार्टी निकट भातृ सङ्गठनको कार्यालयहरू समेत स्थापना गरिएका छन्।
नेपाल विद्यार्थी सङ्घले तपेश्वर उच्च माध्यमिक विद्यालय काभ्रेका इकाइ अध्यक्ष कृष्ण ढकाललाई बिना शर्त रिहाई नगरिए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ।
शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले साइबर क्राइममा पक्राउ परेका ढकाललाई बिना शर्त रिहाई गर्न माग गरेको हो। गत कार्तिक 20 गते कुकुर तिहारको दिनमा कुकुरको टाउको जोडिएको फेसबुक वालमा आएको फोटो सेयर गरेको आरोपमा पक्राउ परेका काभ्रेका 16 वर्षीय कृष्ण ढकालले अन्जानमा सेयर भएको भनेर माफी माग्दा समेत हिरासतमा राखिएको भन्दै सभापति नयनसिंह महरले तत्काल रिहाई गर्न सरकारसँग माग गर्नुभयो। सभापति महरले जनताका अधिकार र महँगीको बारेमा सरकार बेखबर रहेको र आफ्ना कार्यकर्ताहरूलाई विभिन्न बहाना बनाएर जेलमा कोच्ने काम गरेको भन्दै आपत्ति जनाउनुभयो। नेता ढकालको रिहाईको लागि आफूहरूले शान्तिपूर्ण धरना र जुलुस गरिरहेको बताउँदै उहाँले यति गर्दा पनि रिहाई नगरे कडा आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो। त्यस्तै महरले सरकार बलात्कार, कालोबजारी गर्ने र हत्याराहरूको संरक्षणमा लागेको आरोप लगाउँदै वर्तमान सरकार कम्युनिस्ट बाहेकका विचार बोकेको मानिसलाई देख्नै नसक्ने स्थितिमा पुगेको टिप्पणी गर्नुभयो।
जनताका आधारभूत वैयक्तिक स्वतन्त्रतामाथि धावा बोल्ने र हरेकलाई राज्यले आफूभन्दा फरक, कम्युनिस्ट सरकारभन्दा फरक धारणा राख्ने जो कसैलाई पनि राजनीतिक पूर्वाग्रहका आधारमा जसरी हिजो विश्वविद्यालयका भिसीसम्म थुन्ने काम भयो, मेडिकलमा काम गरिरहेका, अस्पतालमा काम गर्दै गरेका डाक्टरलाई थुन्ने काम भयो, त्यसै गरी सरकार, अहिलेको सरकार हरेक आफ्ना विरुद्धमा कम्युनिस्टभन्दा फरक विचार राख्ने सबैमाथि अहिले आफूले अङ्कुश लगाउन चाहन्छ। यो अङ्कुश लगाउने कदमलाई रोक्नका लागि हामीले तपाईँहरूको पनि साथ मागेका छौँ र नेपाली जनताको दैनिक जनजीवनमाथि कुनै चासो नदिने, मूल्यवृद्धि 300% भन्दा बढी मूल्यवृद्धि भएको छ, यसको कुनै लेखाजोखा छैन, यो नियन्त्रणको विषय छैन। तर प्रधानमन्त्री केपी ओली आफ्नो स्तुति गान बाहेक अरू कुरा सुन्न नसक्ने भएका कारणले नेपाल विद्यार्थी सङ्घ यति बेला आफ्नो चाहिँ फेरि आफ्नो सङ्गठनको अस्तित्व र जनताको एउटा मौलिक स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रताको रक्षाका लागि फेरि हामीले आफूले केही आन्दोलनका कार्यक्रमहरू गर्नुपर्ने बेला भएको छ। र यो हामीले बारम्बार भनेका छौँ, तत्काल यदि विद्यार्थी नेता कृष्ण ढकाललाई रिहाई गरिएन भने फेरि त्योभन्दा थप आन्दोलनका आँधीबेहरी आएर सरकार स्वयं आफै समस्यामा पर्नेछ भन्ने हामी चेतावनी दिन चाहन्छौँ।
सङ्घले आफ्नो सङ्गठनका नेता पक्राउको विरोधमा यही कार्तिक 25 र 26 गते काभ्रेका सम्पूर्ण विद्यालय बन्द गर्ने निर्णय गरेको छ।
संयुक्त राज्य अमेरिकाको क्यालिफोर्निया राज्यमा दुईवटा भीषण डढेलोमा परी 9 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्।
डढेलोमा परेर कम्तीमा 9 जनाको ज्यान गएको छ भने 1.5 लाखभन्दा बढी मानिसलाई सुरक्षित ठाउँमा जान भनिएको छ। राज्यको उत्तरी क्षेत्रमा फैलिएको क्याम्प फायर नामक डढेलोमा परेर ज्यान गुमाएका 5 जनाको शव एउटा कारमा फेला पारिएको बीबीसीले जनाएको छ। लस एन्जल्सको पश्चिमी क्षेत्रमा लागेको वुल्जी फायर नामक डढेलो एउटा प्रमुख राजमार्ग र तटीय क्षेत्रतर्फ फैलिरहेको छ। शक्तिशाली आँधीसँगै दुवै डढेलो तीव्र रूपमा फैलिरहेको अधिकारीहरूले बताएका छन्। वुल्जी फायर डढेलो रातारात फैलियो र लस एन्जल्सदेखि पश्चिममा पर्ने हाइवे 101 सम्म पुग्यो। स्थानीय समयअनुसार शुक्रबार मध्यरातसम्म उक्त डढेलो 5665 हेक्टरसम्म फैलिएको छ। मध्य लस एन्जल्सदेखि 64 किलोमिटर उत्तर पश्चिममा पर्ने थाउजन्ड ओक्स क्षेत्रबाट उक्त डढेलो सुरु भएको हो, जसका कारण त्यहाँका 75,000 घरधुरीलाई अधिकारीहरूले खाली गराउनु परेको विवरणहरूमा जनाइएको छ।
देशैभरका विभिन्न जिल्लाबाट जुवातास खेलिरहेको अवस्थामा प्रहरीले 68 जनालाई पक्राउ गरेको छ। भक्तपुर सूर्य विनायकबाट जुवातास खेलिरहेको अवस्थामा 33 जनालाई नगद 3,84,230 रुपियाँसहित प्रहरीले पक्राउ गरेको हो। त्यस्तै सिन्धुपाल्चोक मेलन्चीबाट जुवातास खेलिरहेको अवस्थामा 17 जनालाई पक्राउ गरिएको छ। त्यस्तै गरी दाङ र मोरङबाट 18 जना जुवाडेलाई नगदसहित पक्राउ गरिएको प्रहरीले बताएको छ। चाडबाडमा रमाइलोको बहानामा जुवातास खेली समाजमा अपराध मौलाएको भन्दै प्रहरीले त्यस्ता क्रियाकलाप गर्नेहरूमाथि विशेष निगरानी बढाएको थियो। अन्त्यमा प्रमुख न्युज अपडेट पुनः एकपटक। सुखी नेपाली र समृद्ध नेपालको नारालाई साकार पार्न सहकार्य आवश्यक रहेको उपराष्ट्रपति पुनको भनाई। लौह पुरुष गणेशमान सिंहको 104औं जन्मजयन्ती शनिबार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइयो। जीप र ट्याक्सी जुत्दा 3 जनाको मृत्यु, 2 जना गम्भीर घाइते। सरकारले विकास निर्माणका मूल कामहरू पूर्ण गतिका साथ अघि बढाउने मन्त्री पण्डितको दाबी। र अमेरिकाको क्यालिफोर्निया राज्यमा दुईवटा भीषण डढेलो, कम्तीमा 9 जनाको ज्यान गएको अधिकारीहरूको भनाई। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।